अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल जेठ 16 गते, तदनुसार सन् 2026 मे 30 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
संघीय सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोडको बजेट प्रस्तुत। लुम्बिनी प्रदेशमा विभिन्न पूर्वाधार, पर्यटन, उद्योग, सडक र सिंचाई क्षेत्रमा उल्लेख्य बजेट विनियोजन। कर्णाली प्रदेशमा भने विगत जस्तै सम्बोधनमा मात्रै सीमित।
गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा तोडियो। गणतन्त्र रक्षामा लोकतान्त्रिक शक्ति एकजुट हुनुपर्नेमा लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। गणतन्त्र दिवसमा मन्त्री र सांसद उपस्थित नहुनु गणतन्त्रमाथिको अपमान भएको सभामुखको भनाई।
र प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूको आकर्षण बढ्दै, मानसिक स्वास्थ्यको सर्वाधिक समस्या चिन्ता र उदासीनता भएको तथ्याङ्क सार्वजनिक। स्वास्थ्य बीमा कार्यक्रममा व्यापक पुनर्संरचना गर्ने तयारी।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
संघीय सरकारले आर्थिक वर्ष 2083-84 का लागि अनुमानित बजेट संसदमा प्रस्तुत गरेको छ। निर्वाचनपछि बनेको सरकारले ल्याएको पहिलो बजेट 21 खर्ब 24 अर्ब 34 करोड बराबरको रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा हिजो उक्त आकारको बजेट प्रस्तुत गर्नुभएको हो। कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 77 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् 19.9% विनियोजन गरिएको छ। यो खर्च अनुमान चालु आर्थिक वर्ष 2082-83 को संशोधित अनुमानको तुलनामा 25.2% ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड बेहोरिने अनुमान छ। सरकारले 6 खर्ब 57 अर्ब 29 करोडको घाटा बजेट प्रस्तुत गरेको छ। घाटा मध्येको 2 खर्ब 47 अर्ब 28 करोड वैदेशिक ऋण र आन्तरिक ऋणबाट 4 खर्ब 10 अर्ब परिपूर्ति गर्ने सरकारले जनाएको छ। सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार आगामी आर्थिक वर्ष 2083-84 मा प्रदेश सरकारहरूका लागि 61 अर्ब 50 करोड र स्थानीय तहका लागि 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने भएको छ। यसैगरी पूर्वाधार आयोजना कार्यान्वयन गर्न प्रदेशमा 4 अर्ब 60 करोड र स्थानीय सरकारलाई 8 अर्ब 93 करोड समपूरक अनुदान उपलब्ध गराउने पनि जनाइएको छ। साथै प्रदेश र स्थानीय तहमा क्रमशः 3 अर्ब 82 करोड र 9 अर्ब 40 करोड विशेष अनुदान विनियोजन गरिएको छ। संघीय सरकारका आयोजना कार्यान्वयनका लागि प्रदेशलाई 39 अर्ब 72 करोड र स्थानीय तहलाई 2 खर्ब 6 अर्ब 8 करोड सशर्त अनुदान विनियोजन गरिएको छ। यसैगरी सरकारले शिक्षा क्षेत्रका लागि 2 खर्ब 18 अर्ब 30 करोड बजेट विनियोजन गरेको छ भने स्वास्थ्यका लागि 1 खर्ब 1 अर्ब 95 करोड बजेट विनियोजन गरेको छ। यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका अनुसार खेलकुद क्षेत्रमा 4 अर्ब 3 करोड, वन वातावरण तथा जलवायुतर्फ 12 अर्ब 31 करोड, श्रम रोजगारतर्फ 3 अर्ब 63 करोड, सडकको राष्ट्रव्यापी मर्मत अभियानका लागि 28 अर्ब 52 करोड, खानेपानी तथा सरसफाईतर्फ 37 अर्ब 17 करोड, ऊर्जा उत्पादन प्रसारण र वितरणलाई निर्माणका लागि 85 अर्ब 54 करोड, सूचना तथा सञ्चारतर्फ 5 अर्ब 93 करोड, महिला बालबालिका लैङ्गिक तथा यौनिकतर्फ 2 अर्ब 27 करोड, कृषि तथा पशुपन्छी विकासतर्फ 46 अर्ब 92 करोड, संस्कृति तथा पर्यटनतर्फ 7 अर्ब 34 करोड, नागरिक उड्डयनतर्फ 2 अर्ब 93 करोड, उद्योग वाणिज्यतर्फ 8 अर्ब 31 करोड र विज्ञान प्रविधि तथा नवप्रवर्धनतर्फ 4 अर्ब रुपियाँ विनियोजन गरेको अर्थमन्त्री वाग्लेले बताउनुभयो। सरकारले रासायनिक मल खरिदका लागि 32 अर्ब 46 करोड रुपियाँ पनि विनियोजन गरेको छ। यसैगरी सरकारले लोक कल्याणकारी विज्ञापनका लागि 33 करोड रुपियाँ विनियोजन गरेको छ। बजेट भाषणमा छापा तथा विद्युतीय सञ्चार माध्यमबाट हुने लोक कल्याणकारी विज्ञापनका लागि 33 करोड विनियोजन गरेको उल्लेख गरिएको छ। यसैगरी सरकारले कर्मचारीको तलबमा 21% वृद्धि गरिएको पनि जनाएको छ। 10% वृद्धि सुरु स्केलमा हुनेछ भने त्यसबाहेक 10% तलब भने मासिक प्रोत्साहन भत्तामा का रूपमा हुने भएको छ। यसैगरी सरकारले 5 वर्षभित्र देशका प्रमुख 8 सहरमा आधुनिक क्रिकेट रंगशाला निर्माण गर्ने पनि प्रतिबद्धता जनाएको छ। यसैगरी सरकारले चुरोट, रक्सी र बियरको अन्तशुल्क वृद्धि गरेको छ। अर्थमन्त्री वाग्लेले चुरोटमा अन्तशुल्क करिब 10% सम्म बढाएको र रक्सी तथा बियरमा पनि अन्तशुल्क वृद्धि गरिएको बताउनु भएको छ। यसैगरी सरकारले प्रणालीमा बृहत पुनरावलोकन गर्दै व्यक्तिगत करदाताका लागि 10 लाखको सीमा तोकेको छ। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको हो। यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न आग्रह गर्नुभएको छ। यसैगरी संसदमा बजेट प्रस्तुत गर्दै उहाँले सामाजिक सुरक्षा प्रणालीलाई थप न्यायोचित बनाउन खोजिएकाले आर्थिक रूपमा सबल नागरिकले सामाजिक सुरक्षा भत्ता नलिएर अरूलाई दिन सहयोग गर्न पनि उहाँले आग्रह गर्नुभएको हो।
यसैबीच संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै सरकारले लुम्बिनी प्रदेशका विभिन्न पूर्वाधार, पर्यटन, उद्योग, सडक तथा सिंचाई क्षेत्रमा उल्लेख्य बजेट विनियोजन गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटमा लुम्बिनी प्रदेशको विशेष गरी सडक र सिंचाई क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। सरकारले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन तथा व्यवस्थापनका लागि निजी क्षेत्रसँग सहकार्य गरिने पनि घोषणा गरेको छ। साथै दाङको टरिगाउँ विमानस्थलको स्तर उन्नति समेत गरिने भएको छ। सिद्धबाबा सुरुङ मार्ग यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पोखरा खण्डलाई द्रुत मार्गका रूपमा निर्माण कार्य सुरु गरिने पनि बजेटमा उल्लेख छ। यसैगरी बुटोल नारायणगढ सडक पनि यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने, बुटोल गोरुसिंगे सडक निर्माणलाई तीव्रता दिने तथा दाङको धानखोला लमही 80 किलोमिटर सडक स्तर उन्नति गर्ने पनि घोषणा गरिएको छ। चन्द्रौटा धानखोला सडक स्तर उन्नतिको अध्ययन पनि गरिने बताइएको छ। सरकारले वृहत लुम्बिनी क्षेत्रको एकीकृत विकासका लागि 83 करोड बजेट 83 करोड रुपैयाँ बजेट विनियोजन पनि गरेको छ। लुम्बिनी, तिलौराकोट, रामग्राम र देवदहलाई समेटेर एकीकृत विकास कार्यक्रम अघि बढाइने पनि बजेटमा उल्लेख छ। त्यसैगरी वृहत दाङ उपत्यका सिंचाई आयोजना र प्रगन्ना बटका पथ सिंचाई आयोजना मार्फत थप 2380 हेक्टर जमिनमा सिंचाई सुविधा विस्तार गर्न 1 अर्ब 21 करोड रुपैयाँ विनियोजन समेत गरिएको छ। यसैगरी सबै प्रदेशमा अपाङ्ग पुनर्स्थापना केन्द्र निर्माण तथा सबै स्थानीय तहमा अस्पताल निर्माण गरिने पनि बताइएको छ। यसैगरी लुम्बिनी प्रदेशका अर्थमन्त्री धनेन्द्र कार्कीले संघीय सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट समग्रमा सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले बजेट कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहने संकेत गर्दै विशेष गरी राजस्व संकलनमा समस्या आउन सक्ने भएकाले त्यसतर्फ सरकार गम्भीर हुनुपर्ने धारणा राख्नु भएको छ। उहाँले लुम्बिनी प्रदेशका केही पूर्वाधार आयोजनामा संघीय सरकारले बजेट विनियोजन गरेको उल्लेख गर्दै प्रदेशमा छुटेका अन्य योजनालाई आगामी प्रदेश बजेट मार्फत समेट्ने पनि बताउनु भएको छ। यसैगरी 21 खर्ब 24 अर्ब 34 करोड बराबरको बजेटमा कर्णाली प्रदेश विगत जस्तै सम्बोधनमा मात्रै सीमित भएको छ। विकासका हरेक सूचकमा पछि परेको भन्दै आए पनि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको नयाँ सरकार आए पनि कर्णालीलाई भने बजेट अङ्कमा उपेक्षित गरिएको छ। यसअघि अर्थमन्त्री वाग्लेले रासोपाका सबैभन्दा कम सांसद कर्णालीमा भए पनि बजेटमा सबैभन्दा धेरै सम्बोधन गरिने आश्वासन दिँदै आउनु भएको थियो। तर उहाँले प्रस्तुत गरेको बजेटमा भने त्यस्तो अपेक्षाकृत रूपमा सम्बोधन भएको देखिएको छैन। कर्णालीको समग्र रूपान्तरणका लागि केन्द्रको बजेटमा त्यस्ता नयाँ र ठूला कुनै पनि रणनीतिक आयोजना बजेट वक्तव्यमा सुनिएको छैन। बजेटमा केही पुराना योजनाहरूलाई रकम नखुलाई सम्बोधन गरिएको छ भने बजेटमै विनियोजन गर्नुपर्ने ठूला राजमार्ग तथा जलविद्युत आयोजनाहरूलाई प्राथमिकतामा राखेको देखिएको छैन। यसैगरी अर्थमन्त्री वाग्लेले सुर्खेत जुम्ला मुगु गमगढी सडकका लागि 1 अर्ब बजेट विनियोजन गरिएको बताउनु भएको छ। कर्णालीका लागि निकै आवश्यक रहेको उक्त सडक मृत्यु मार्गका नामले समेत चिनिँदै आएको छ।
लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले गणतन्त्र दिवसमा मन्त्री र सांसदहरू उपस्थित नहुनु दुखद पक्ष भएको बताउनु भएको छ। यसले गणतन्त्रमाथिको अपमान भएको समेत उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले आयोजना गरेको 19औं गणतन्त्र दिवस मूल समारोहलाई हिजो सम्बोधन गर्दै सभामुख घरतीले लामो संघर्ष, त्याग र बलिदानीबाट प्राप्त उपलब्धिमाथि प्रदेशकै मन्त्री र सांसदहरू उपस्थित नहुनु कर्मचारीहरूले कार्यक्रमलाई सफल बनाइदिनु पर्ने बताउँदै मन्त्री र सांसदहरूलाई सच्चिन उहाँले आग्रह गर्नुभएको हो।
12 जना मन्त्री हुनुहुन्छ, त्यसमध्ये 4 जना रिजाइन गरेर अरू चुनाव लड्न जानुभयो, 83 जना भयो। 83 जनामा 71 जना चाहिँ सांसद हुनुपर्ने, आज जम्मा 71 जनामा 3 जना सांसद हुनुहुन्छ। जसलाई गणतन्त्र दिवस आज हो भन्ने कुरा थाहा छ, गणतन्त्रले नै बनाएका सांसदहरू गणतन्त्र दिवसमा सहभागी नहुनु भनेको दुर्भाग्य हो। गणतन्त्रले बनाएका सांसदहरू गणतन्त्रको महत्व नबुझेर लोगो लगाएर हिँड्नु लोगोको अपमान हो। म के भन्न चाहन्छु भने गणतन्त्र चाहन्छु विषय होइन, गणतन्त्रमाथि गम्भीर प्रश्न उठिरहेको छ अहिले, संघीयतामाथि गम्भीर प्रश्न उठिरहेको छ अहिले। यो चाहिँ के मुख्यमन्त्री र सभामुखको मात्रै जिम्मा हो?
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि गणतन्त्रवादी तथा संविधान निर्माणका क्रममा एक ठाउँमा उभिएका शक्तिहरू पुनः एकजुट हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले लामो संघर्ष, त्याग र बलिदानीबाट प्राप्त उपलब्धिमाथि धावा बोल्ने काम भइरहेको भन्दै उपलब्धिको रक्षाका लागि सबै नागरिक एक ठाउँमा उभिनुपर्ने आवश्यकता औल्याउनु भएको हो। मुख्यमन्त्री आचार्यले प्रदेश स्थापना भएपछि पनि धेरै विकास भएको र नागरिकको जीवनमा परिवर्तन आएको बताउँदै केही भएन भन्ने भाष्य खडा गरी देशलाई कमजोर पार्ने काम भइरहेको उहाँले बताउनुभयो।
लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि विकासको दृष्टिकोणले पनि आज कायापलट भएको छ। तर यहाँ भाष्य निर्माण गरियो, जबरजस्त भाष्य निर्माण गर्न खोजियो। पुराना दलहरूले केही गरेनन्, मुलुकमा केही भएन, मुलुकमा केवल भ्रष्टाचार मात्रै भयो, मुलुकमा राजकीय पदमा गएका मान्छेहरू केवल देश लुट्नको निम्ति र खानको निम्ति मात्रै गएका हुन्।
भन्ने भाष्य निर्माण गर्न खोजियो जबरजस्त ढङ्गले। त्यही कुरालाई आज जन जनमा गलत भाष्य स्थापित गर्न खोजियो। आज त्यसैको परिवर्तनको रूपमा नयाँ सरकार पनि बनेको छ।
यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले संविधान अनुरूप राज्य संयन्त्रमा भएका परिवर्तन सबै जनताले अनुभूत गर्न सक्ने गरी कार्यान्वयन भए मात्रै गणतन्त्रको औचित्य स्थापित हुने बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा हिजो शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री कडेलले संविधान र कानूनमा उल्लेखित अधिकारको प्रयोग जनताले गर्न नपाएसम्म गणतन्त्रले सार्थकता नपाउने बताउनु भएको थियो। गणतान्त्रिक व्यवस्थामा आचरण र व्यवहार उन्नत तथा सुसंस्कृत हुनुपर्ने बताउँदै विगतमा राजनैतिक व्यवस्था परिवर्तनमा दलहरू बीचमा देखिएको सहमति, सहकार्य र एकताको भावनालाई आत्मसात गर्दै अब देशको विकास र समृद्धिमा पनि दलहरू बीच साझा सहमतिको विकल्प नभएको बताउनु भएको हो। यसैबीच गणतन्त्र दिवसको अवसरमा कार्यकारी प्रमुखबाट सम्बोधन गर्ने परम्परा पहिलो पटक तोडिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र 19 वर्ष प्रवेशका अवसरमा सैनिक मञ्च टोडीखेलमा हिजो आयोजना गरिएको विशेष समारोहलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेसँगै विगतको परम्परा तोडिएको हो। प्रधानमन्त्री बालेन शाह कार्यक्रममा सहभागी भए पनि सम्बोधन गर्नुभएको थिएन। यद्यपि उहाँले विशेष समारोहलाई सम्बोधन गरिदिन राष्ट्रपति पौडेललाई पत्राचार गर्नुभएको थियो। गणतन्त्र दिवसको समारोहलाई पहिलो पटक सम्बोधन गर्दै राष्ट्रपति पौडेलले राजनैतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनहरूले मात्रै युगका अपेक्षा पूरा नहुने बताउनु भएको थियो। यसअघि राष्ट्रपति, उपराष्ट्रपति, राज्यका विशिष्ट पदाधिकारी, विदेशी नियोगका अतिथिहरूको उपस्थितिमा सरकार प्रमुखले नै सम्बोधन गर्ने परम्परा रहेको थियो। पहिलो पटक यो परम्परा तोडिएको हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको माटो स्वास्थ्य शिविरमा तुलसीपुर 8 का 125 जना किसानले हिजो माटो जाँच गराएर आफ्नो खेतीयोग्य जमिनको माटो सुधारमा अपनाउनु पर्ने विधिबारे जानकारी लिएका छन्। कृषि उत्पादन वृद्धि तथा बालीको स्वास्थ्य विकासका लागि नियमित माटो परीक्षण आवश्यक रहेको कृषि प्राविधिकहरूले बताएका छन्। बाली बिरुवालाई राम्रोसँग फल्न, फुल्न र उत्पादन दिन 16 प्रकारका पोषक तत्व आवश्यक पर्ने भए पनि तीमध्ये कार्बन, हाइड्रोजन र अक्सिजन बाहेकका 13 तत्व माटोबाट प्राप्त हुने भएकाले माटोको अवस्था पहिचान गर्न परीक्षण अनिवार्य भएको प्राविधिकहरूको भनाइ छ। माटो परीक्षणपछि किसानले कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने पनि स्पष्ट जानकारी पाउने भएकाले अनावश्यक खर्च घट्नुका साथै उत्पादन वृद्धि हुने पनि विश्वास गरिएको छ। शिविरमा सहभागी प्राविधिकहरूले दिएको जानकारी अनुसार 1 किलो नाइट्रोजन बराबर 2.17 किलो युरिया मल वा 4.76 किलो एमोनियम सल्फेट आवश्यक पर्ने गर्दछ भने 1 किलो फस्फोरसका लागि 2.17 किलो डीएपी मल वा 5.55 किलो सिंगल सुपर फस्फेट प्रयोग गर्न सकिन्छ। तुलसीपुर उपमहानगरपालिकाको आयोजना तथा माटो तथा मल परीक्षण प्रयोगशाला बाँकेको प्राविधिक सहयोगमा सञ्चालित शिविर आज पनि तुलसीपुर 4 को बनहरीमा सञ्चालन हुने बताइएको छ।
कर्णाली प्रदेश सहित नेपालभरि नै मानसिक स्वास्थ्यको सर्वाधिक समस्या चिन्ता र उदासीनता भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयद्वारा आयोजित मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग सम्बन्धी समन्वय बैठकमा नेपाल सहित कर्णालीको मानसिक स्वास्थ्य अवस्थाको तथ्याङ्क सार्वजनिक गरिएको हो।
बैठकमा मन्त्रालयका जनस्वास्थ्य अधिकृत महेश शर्माले नेपालमा 40%मा चिन्ता र 28%मा निराशा रहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। कर्णाली प्रदेशमा पनि मानसिक स्वास्थ्य समस्यामा सबैभन्दा बढी चिन्ता र उदासीनता देखिएको तथा त्यो नेपालकै तथ्याङ्क सरह रहेको उहाँले बताउनुभयो। कर्णाली प्रदेशमा यो समस्या व्यापक बन्दै गएको भन्दै आर्थिक वर्ष 2079-80मा 3685, 80-81मा 14,181, 81-82मा 15,120 र 82-83मा 9,309 19 जनामा मानसिक स्वास्थ्य समस्या देखिएको बताउनु भएको छ। उहाँका अनुसार चालु आर्थिक वर्षको अन्तसम्म यो संख्या वृद्धि हुने अनुमान समेत गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पालिका अधिवेशनलाई तीव्रता दिने क्रममा लुम्बिनी प्रदेशका 34वटा पालिकामा अधिवेशन सम्पन्न गरेको छ। रासोपाका केन्द्रीय संगठन विभाग सदस्य गोपाल घिमिरेका अनुसार हिजो पनि लुम्बिनी प्रदेशका करिब एक दर्जन पालिकामा अधिवेशन सम्पन्न भएको छ। उहाँका अनुसार लुम्बिनी प्रदेशका 4 उपमहानगरपालिका मध्ये 3वटामा नेतृत्व चयन भइसकेको छ। अहिलेसम्म सम्पन्न अधिवेशनमध्ये रूपन्देहीका 9, नवलपरासी पश्चिमको 1, कपिलवस्तुको 5, दाङको 2, बाँकेको 6, बर्दियाका 4, रोल्पाको 1, गुल्मीका 4 र पाल्पाका 2वटा पालिकामा अधिवेशन सम्पन्न भइसकेका छन्।
सरकारले गएको भदौको नवयुवा आन्दोलनका क्रममा क्षति भएका सरकारी भवनको सबलीकरण तथा पुनर्निर्माण कार्यक्रमलाई प्राथमिकता दिने जनाएको छ। यसैगरी जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त र सरकारी आवास पुनर्निर्माण कार्य सम्पन्न गर्न आवश्यक स्रोत विनियोजन गरिएको पनि सरकारले जनाएको छ।
र हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापे रेखा स्थानीय वायु तथा पश्चिमदेखि पूर्वसम्म नेपाल नजिक रहेको न्यून चापे रेखाको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा पूर्णतया बादल तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ। बाँकी तराई भूभागमा आंशिक बादल लागेको छ। कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यमसम्मको वर्षा समेत भइरहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।